सेन्ट्री पोस्टहरू बनाइएको छ अनि चारैतिर चाहिँ हिँड्ने बाटोहरू पनि यसरी चाहिँ बङ्कर नै बनाइएको छ कि यहाँ चाहिँ सबै हिँड्ने ठाउँहरू पनि। अनि यो चाहिँ मुख्य सेन्ट्री पोस्ट रहेछ यो ब्यारेकको।
बङ्कर छ एउटा, त्यो बङ्कर यो दुईजना महिला जनमुक्ति सेना चाहिँ यहीँ आएर यो ठाउँमा आएर नग्न अवस्थामा चाहिँ लडाइँमा हतियारसहित यहाँ आएर चाहिँ यहीँमा मरेको थियो र यसलाई यो बङ्करमा यसलाई चाहिँ शान्ति स्मृति यो बङ्कर भन्छ।
यो बङ्कर, यो बङ्करमा
त्यस कारण
चाहिँ यताको सेन्ट्री पोस्ट देख्न सक्नुहुन्छ। अनि यो बङ्करहरू हेर्नुहोस् त, यो बङ्करहरू यस्तो मजबुत तरिकाले बनाइएको छ कि सामान्य मान्छेले कल्पनाभन्दा बाहिरको यो संरचनाहरू छ।
भने यहाँको सेना पनि केही खान नपाएर थकित भएको थियो। तर नेपाल सरकारले हेलिकप्टर बहालिसकेपछि चाहिँ नयाँ फोर्स आयो। त्यो फोर्ससँग चाहिँ जनमुक्ति सेना थकित भएको जनमुक्ति सेनाहरू चाहिँ लड्न एकदम सकेन।
जनमुक्ति सेनाहरू लड्न सकेन। प्रभाकरको टिम चाहिँ यो भूगोलबाट चाहिँ लडेको थियो भने पासाङको टिम चाहिँ ठ्याक्कै उल्टो साइडमा यताको साइडबाट चाहिँ लडेको थियो खासमा।
अनि त्यसपछि भोलिपल्ट बिहान चाहिँ लासहरू टन्नै थियो सर, प्रत्येक ठाउँमा यतातिर तलतिर यतातिर हरेक ठाउँमा चाहिँ लासहरूलाई चाहिँ एकीकृत गर्यो के अरे उसले आर्मीले।
तत्कालीन नेकपा माओवादी सम्बद्ध जनमुक्ति सेनाहरूले दुई पटकसम्म योजनाबद्ध सैन्य हमला गर्दा पनि असफल बेहोरेको यो रुकुम खाराको ब्यारेक। नमस्कार, म सुगम। यति बेला म रुकुमको चर्चित खारा ब्यारेकमा उभिएको छु। यति बेला आर्मीहरूले यो ब्यारेक छाडिसक्नु भएको छ। 2052 साल फागुन 1 गतेदेखि तत्कालीन नेकपा माओवादीले राज्य विरुद्ध बन्दुक उठायो। माओवादीको त्यो जनयुद्धमा आएका निकै धेरै उतार चढावहरूमध्ये रुकुम खारा ब्यारेकको यो दुईवटा असफल आक्रमण निकै महत्त्वपूर्ण मानिन्छ। आज म त्यही ठाउँमा उभिएको छु र खास गरेर यो ब्यारेकभित्र सैन्य संरचनाहरू कसरी निर्माण गरिएको छ, के के बनाइएको छ, कस्ता छन् र यहाँको भूगोलको वस्तुस्थिति के छ भन्ने विषयमा जानकारी दिनको लागि, दर्शकहरू समक्ष त्यो सामग्री राख्नको लागि आज म निकै लामो र कठिनाइपूर्ण यात्राहरू पार गर्दै रुकुमको खारामा उभिन आइपुगेको छु। मैले यहाँको स्थानीयहरूसँग पनि केही कुराकानी गर्नेछु जसले प्रत्यक्ष लड्नुभयो, प्रत्यक्ष देख्नुभयो र प्रत्यक्ष भोग्नुभयो, उहाँहरूसँगको भलाकुसारी पनि राख्नेछु। र खास गरेर पछिल्लो आक्रमण, दोस्रो आक्रमण देशैभरिको जनमुक्ति सेनाको शक्ति केन्द्रित गरिएको थियो। मुख्यतः दुईवटा डिभिजनहरू, पश्चिम डिभिजन जसको कमान्डर जनार्दन शर्मा प्रभाकर यही जिल्लाको हुनुहुन्थ्यो भने मध्य कमान जसको कमान्डर नन्दकिशोर पुन पासाङ हुनुहुन्थ्यो। दुईवटा डिभिजनले एकै पटकमा सैन्य हमला गरेको थियो यो रुकुमको खारामा। सयौजना जनमुक्ति सेनाहरूले एकै रातमा जीवन आहुति दिएका थिए यो ठाउँमा, बलिदान दिएका थिए, रगत बगाएर फर्केका थिए। सयौजना जनमुक्ति सेनाहरू जसले मुलुकको व्यवस्था परिवर्तनको मिठो सपना बोकेर युद्धमा होमिएका थिए, ती लाल सेनाहरूले एकै रातमा सयौजनाले ज्यान गुमाउनु परेको थियो यही ब्यारेक, यही काँडेतारको वरिपरि। सयौजना त्यत्तिकै सङ्ख्यामा घाइते बनेर रगत चुहाउँदै फर्किनु परेको थियो दुई पटकसम्म जनमुक्ति सेनाहरू। जनमुक्ति सेनाहरूको इतिहासमा मात्रै होइन, नेपालको राजनीतिक वृत्तमा बेला बेलामा चर्चामा आइरहन्छ यो रुकुम खाराको ब्यारेक। अझ दोस्रो आक्रमण खास गरेर प्रभाकर र पासाङको दुई डिभिजनहरू प्रत्यक्ष रूपमा सहभागी मात्रै होइन, त्यति बेलामा जनयुद्धका सुप्रिमो प्रचण्ड पनि यही भूगोलको वरिपरि रहेर यो लडाईँलाई निगरानी गरेको भन्ने बुझिन्छ र जनमुक्ति सेनाको उच्च स्रोतले हामीलाई जानकारी पनि दिएको थियो। दर्शकवृन्द, आज म त्यस्तो महत्त्वपूर्ण भूगोलमा उभिएको छु र यहाँको वस्तुस्थिति, यहाँको भूगोल, यहाँको काँडेतारहरूदेखि लिएर यहाँको सेन्ट्री पोस्टहरू कस्तो छ सबै जस्ताको त्यस्तै देखाउने प्रयास गर्नेछु। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आउनु सुरुमा लागौँ केही स्थानीयहरूसँग गरिएको कुराकानीतिर।
मेरो नाम लक्ष्मण ओली, घर त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1, पुरानो हाम्रो रुगा गाविस।
हजुर हजुर हजुर,
म चाहिँ वाइसिएन नेपाल कर्णाली प्रदेशको अहिलेको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
हजुर,
हजुर, राजनीतिमै सक्रिय हुनुहुन्छ।
राजनीतिमा सक्रिय।
हजुर सर, म यति बेला चाहिँ यो खाराको ब्यारेकमा आइपुगेँ र संयोगवश तपाईँसँग भेट पनि भयो, यो एउटा मौका पनि हो। हामी यति बेलामा जुन ठाउँमा उभिएका छौँ पछाडि यो सेन्ट्री पोस्ट जो चाहिँ यो रुकुमको खारा ब्यारेकको चाहिँ महत्त्वपूर्ण पोस्ट पनि रहेछ होइन, सबै चाहिँ काँडेतार छन् वरिपरि। यो ठाउँमा चाहिँ जनमुक्ति सेनाहरूले दुई पटकसम्म सैन्य हमला गर्दा पनि असफलता बेहोरेको ठाउँ। त्यो रुकुम खारा त्यति बेलामा चाहिँ दुई पटकसम्म हमला गर्दा पनि, खास गरेर चाहिँ दोस्रो पटक चाहिँ योजनाबद्ध हिसाबले दुई डिभिजनहरू केन्द्रित गर्दा पनि त्यो असफलता हुनुमा चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा लाग्ने कारण चाहिँ के सर? तपाईँ एउटा सामाजिक व्यक्ति भएको नाताले पनि।
अब मुख्य कुरा यहाँ के हो भन्दाखेरि हामीले जितिसकेको लडाइँ हाम्रो जो मुख्य एकदम अब हतियार हो, त्यो हतियार चाहिँ हाम्रो डाँडा पारी डाँडाको हतियारमा बसालेर चाहिँ हाम्रो चाहिँ त्यसले काम नगरिसके अवस्थामा अब जब हेलिकप्टर बस्यो, हेलिकप्टर यहीँको मात्रै फोर्स हुन्थ्यो भनेपछि त्यति बेला जनमुक्ति सेनाको विजय प्राप्त हुन्थ्यो, विजय नजिक नजिक एकदमै थियो।
हो हो हो
र पछि नयाँ फोर्स एकदम थप्दाखेरि चाहिँ जनमुक्ति सेना 2-3 दिनसम्म नखाएर केही पनि नखाएर लड्दाखेरि चाहिँ थकित भएको थियो भने यहाँको सेना पनि केही खान नपाएर थकित भएको थियो। तर नेपाल सरकारले हेलिकप्टर बहालिसकेपछि चाहिँ नयाँ फोर्स आयो, त्यो फोर्ससँग चाहिँ जनमुक्ति सेना थकित भएको जनमुक्ति सेनाहरू चाहिँ लड्न एकदम सकेन।
हो, जनमुक्ति सेनाहरू लड्न सकेन। हजुर,
कारण त्यो पनि एकदम एउटा कारण एकदम हुने भयो होइन।
हो हो
मुख्य कुरा के हो भन्दाखेरि स्रोत साधनको कमी, राज्यसँग लड्ने कुरा चाहिँ स्रोत साधनको कमी पनि हामी कहाँ एकदम हुने कुरा भइहाल्यो।
हो, हजुर हजुर। सर, यो सुरुवातमा चाहिँ यो दोस्रो पटकको आक्रमणमा चाहिँ योजना बनाइएको या निर्धारित समयभन्दा अगाडि नै बेलुकी पख यति बेलातिर नै यो झुल्नेटा बजारबाट चाहिँ भिडन्त हुँदै आएको भन्ने सुनिन्छ, हो यो कुरा?
मुख्य यहाँ मुख्य कुरा चाहिँ त्यही हो, तपाईँले भने जस्तै के हो भन्दाखेरि हाम्रो जनमुक्ति सेनाको टिम चाहिँ उता रोल्पा हुँदै रोल्पाको बाफुगोला हुँदै यता पासाङको टिम चाहिँ यतातिर केन्द्रित हुने, झुन्लेटा बजार हुँदै यो भूगोललाई हुने र उतापट्टिको भूगोलमा चाहिँ पेउवा साइड हुँदै अब प्रभाकरको टिम यतापट्टिको भूगोलमा हुने भनिसकेपछि उतापट्टिको टिम आउँदै गर्दाखेरि यहाँको चाहिँ एउटा फोर्स चाहिँ सिभिलमाथि चाहिँ उता झुन्लेटातिर गएको अवस्थामा चाहिँ गस्तीमा गएको अवस्था यो ब्यारेकमा निस्केको, उसले पनि केही न केही सूचना पाएको एकदम भन्ने छ।
हो, यो भूगोल भएर होइन सर? हजुर, हो, गस्तीमा है सर, यो ब्यारेकबाट निस्केर।
त्यति बेला केही न केही सूचना पाइसकेपछि ऊ निस्किसकेपछि त्यहीँदेखि चाहिँ भिडन्त सुरु हुँदै हुँदै आयो र झुन्लेटाबाट भिडन्त सुरु हुँदै आयो।
हो हो, झुल्नेटाबाट
बिचमा जङ्गल छ, त्यो जङ्गलमा पुरा भिडन्त सुरु हुँदै आयो। त्यहाँ भएकालाई सबलाई एकदम जनमुक्ति सेनाले एकदम खेद्दै खेद्दै चाहिँ यहाँ भित्र ल्यायो, ब्यारेकभित्र ल्यायो।
यो ब्यारेकभित्र,
र मुख्य कुरा के हो भन्दाखेरि त्यही ब्यारेकभित्र सँगसँगै जनमुक्ति सेनाहरू पनि एकदम चाहिँ पस्यो र गेटभित्र पस्यो।
गेटभित्र चाहिँ
र त्यति बेला चाहिँ मुख्य कुरा के हो भन्दाखेरि यताको प्रभाकरको टिम र उताको एकदम चाहिँ पासाङको टिम चाहिँ सँगसँगै भित्र आउन आएको भए चाहिँ एउटा खालको विजय पनि प्राप्त हुन्थ्यो।
पासाङको टिम। हो
मुख्य कुरा के भन्दा त्यो अबरझटमा भइसकेपछि समय अनुकूल पनि अलिकति एकदम भएन।
हो,
दुवै टिम चाहिँ जति जुन समयमा आउनु पर्थ्यो त्यो समय अनुकूल पनि एकदम भएन।
ए हो, प्रभाकरको टिम चाहिँ आफ्नो निर्धारित समयको लागि तलबाट आउँदैछ,
हेडक्वार्टरले गरेको अनुसार हेडक्वार्टरले जे समय निर्धारण जे खालको एकदम भएको थियो, उहाँहरूको एकदम छलफल जे भएको थियो, उहाँ त्यही समय निर्धारित समयमा नै उहाँ आउँदै हुनुहुन्थ्यो होइन, आउँदै हुनुहुन्थ्यो।
यताको भूगोलबाट होइन सर? प्रभाकरको टिम,
तर उताको टिम के भन्दाखेरि बिचैमा लडाइँ सुरु भइसकेपछि अलि हतार हतारमा आउनुपर्ने अथवा लडाइँ लड्न आउनुपर्ने त्यस्तो खालको एकदम अवस्था सिर्जना भयो।
पासाङको टिम चाहिँ अपरझटमा भिडन्त गर्नुपर्ने भयो।
अब भिडन्त त्यो मुठभेड जस्तो भनौँ न होइन, बिच बाटैमा मुठभेड भइसकेपछि लडाइँ चाहिँ निर्धारित समयभन्दा अगाडि नै भयो।
हो हजुर, हामी ठ्याक्कै अहिले चाहिँ यो ब्यारेकको भित्रै, यो काँडेतारको भित्र बसिरहँदा चाहिँ मलाई लागेको कुरा यहाँको संरचना, यहाँ यो भूगोल चाहिँ असाध्यै अप्ठ्यारो नै रहेछ सर।
यो
बाहिरबाट हामीले हेर्दा जुन मूल्याङ्कन गर्थ्यौँ सजिलो जस्तो छ भन्ने थियो, तर अप्ठ्यारो नै रहेछ नि सर।
त्यति बेला हजुरहरूलाई थाहा छ, तब हामी सबैलाई थाहा छ त, अप्ठ्यारो ठाउँमा नै बसेर चाहिँ एकदम राज्यका मान्छेहरूले चाहिँ सामान्य सर्वसाधारण जनतामाथि त्यति बेला झन् एकदम चाहिँ जनमुक्ति सेनामाथि हमला गर्ने त उनीहरूको तरिकै त्यही थियो नि।
हो हो हो
किन भन्दाखेरि सजिलो ठाउँमा बसेको भए त जनताको सेनाहरूले, जनमुक्ति सेनाहरूले उनीहरूलाई त उति बेलै खेदिहाल्थ्यो नि होइन। लडाइँ उनीहरूले कहीँ पनि जित्दैन थियो नि। उनीहरूले छनौट गरे, राज्य शक्तिको सबै शक्तिहरू प्रयोग गरे अथवा आर्थिक रूपमा पनि प्रयोग गरे, सबै प्रयोग गरेर नै एउटा खालको एकदम चाहिँ उनीहरू अलिअलि केही गर्न सकिन्छ अथवा विजय गर्न सकिन्छ कि भन्ने अलिअलि तिनीहरूलाई आत्मबल बढेको हो नि त होइन।
हो हो
नत्र त त्यही खालको हामीसँग चाहिँ हुन्थ्यो भनेपछि जनमुक्ति सेनासित पनि राज्यसँग जे खालको थियो त्यस्तो खालको हुन्थ्यो भनेपछि कहिले पनि यो सेनाले चाहिँ जनमुक्ति सेनाले जित्न सक्दैन थियो।
हो हजुर। यो ब्यारेकको चाहिँ चारैतिर चाहिँ बङ्करहरू निर्माण गरिएको रहेछ होइन सर? एक फन्को चाहिँ
यो त यस्तो छ, यो सबै बङ्करहरू गरेको छ। किन भन्दाखेरि अब चाहिँ कुनै पनि हिसाबले चाहिँ हामीलाई चाहिँ आक्रमण गर्छ भन्ने कुरा चाहिँ जनमुक्ति सेनाले गर्छ भन्ने कुरा उहाँहरूलाई सेनालाई थाहा लागिसकेपछि उहाँहरूले बङ्कर निर्माण गर्नुभएको थियो।
लागिसकेपछि। हो हो
बङ्कर त तपाईँले अब यहाँ मात्रै किन हेर्नुहुन्छ र, हाम्रो डाँडा काँडामा पनि यिनी आधार इलाकाहरू हुन्, तिनी डाँडा काँडामाहरू पनि सबैमा बङ्कर छ होइन।
हो हो
यो फेरि सिकाएको चाहिँ जनमुक्ति सेनाले नै हो।
हो
जनमुक्ति सेनाको एकदम ले खनिसकेपछि न यो यहाँ बनाएको हो, लडाइँ जित्नको लागि बनाइएका संरचनाहरू भए चारैतिर छ योहरू चाहिँ।
हो हजुर। यो यताको चाहिँ अप्ठ्यारो भूगोल होइन सर? भिर छैन सर?
यो अलिकति अन्ध यो त्यस्तो भिड चाहिँ छैन, तर चाहिँ खासमा भन्दाखेरि लडाइँ लड्दाखेरिको चाहिँ हिसाबले चाहिँ अप्ठ्यारो भूगोलहरू भयो।
हो हजुर। पासाङको टिम चाहिँ अर्को दिन चाहिँ यही बाटो भएर चाहिँ फर्किनु भयो होइन सर? यताको बाटो भएर, दलसिँगे भएर।
यही बाटो भएर कोही यो बाटो भयो डल्सिँगा भएर यहाँ यो खारा हुँदै उता डल्सिँगा भएर पनि फर्कियो टोलीहरू होइन।
हजुर
यताको टोली यतै भएर फर्कियो। अब सबै टोलीहरू चाहिँ पछि चाहिँ उता केन्द्रित रोल्पातिर नै केन्द्रित हुने भन्ने कुरा एकदम त्यति बेला थियो होइन।
हजुर। तपाईँहरू स्थानीय बासिन्दा भएको नाताले पनि पछि बुझ्नुभयो होला सर, यहाँको जङ्गल जङ्गलमा चाहिँ माओवादी ती जनसेनाहरूको शवहरू थिए भन्ने छ, त्यस्तो हो र सर?
त्यस्तो होइन, यो चाहिँ के हो भन्दाखेरि यो ब्यारेकभन्दा बाहिर त आर्मी नै जान सकेन होइन।
ए
त्यति बेलाको एकदम राज्यले के प्रचार गर्यो कसो गर्यो भन्ने कुरा त्यो उसो कुरा हो।
हो हो
खासमा चाहिँ हामी त पुरै एकदम गाउँ बस्तीहरूमा छौँ होइन।
हो हो
त्यो गाउँ बस्तीहरूमा यत्रतत्र छ लासहरू एकदम छरिएको त्यस्तो खालको भन्ने समाचार चाहिँ भ्रामक समाचार हो।
हो
र मुख्य कुरा के भन्दाखेरि यहाँभित्र आएर जो जनमुक्ति सेनाका एकदम चाहिँ साहसिक लडाकुहरू जो भित्र आउनुभयो, यहाँभित्र भएका लासहरू त अब हुने भइहाले होइन।
हो हो
लडाइँमा लड्दाखेरि चाहिँ विजय भएपछि चाहिँ एउटा कुरा हुन्थ्यो, पराजय भइसकेपछि चाहिँ लासहरू व्यवस्थापन गर्न सकिएन होइन।
हो। बङ्कर र काँडेतारहरू धेरै तल तलसम्म छ सर, तर त्यति लामो त्यो काँडेतारहरू छिचुलेर जनमुक्ति सेनाहरू यहीँ नजिक पनि आइपुग्नु भएको थियो अरे होइन सर भन्ने सुनिन्छ कि?
आइपुग्नु हो त्यति बेला चाहिँ हामीले पनि सुनेको कुरा त्यही हो।
हो हो,
र अहिले पनि हामीसँग चाहिँ जनमुक्ति सेनाका साथीहरू एकदम हुनुहुन्छ, यही फिल्डमा भएका साथीहरू एकदम हुनुहुन्छ होइन।
कुरा गर्नुहुन्छ। हो
यहीँ आएको लडेको साथीहरू पनि हुनुहुन्छ।
हो
उहाँहरू अहिले हेर्दाखेरि हामी यहाँसम्म नै आएको थियौँ, हामी यहाँसम्म नै आएको थियौँ, यसरी तार क्रस गरेर चाहिँ त्यो तारलाई क्रस गरेर हामीहरू यसरी आएको थियौँ भनेर भन्नुहुन्छ उहाँहरूले। त्यो तार क्रस गरेर उहाँहरू धेरै अगाडि आइसक्नु भएको थियो र लडाइँ चाहिँ जितेको लडाइँ हो। मुख्य कुरा मैले भने नि जनमुक्ति सेना 2-3 दिनसम्म लडेको लडाइँ, खाना नपाएर त्यसै चाहिँ यहाँ नयाँ आर्मी चाहिँ जो हेलिकप्टर बस्यो हाम्रो हतियार बिग्रियो, जो एकदम हेलिकप्टर बस्यो, हेलिकप्टर बस्यो नयाँ फोर्सले नै यो अलि त लडाइँ चाहिँ असफल भएको जस्तो भएको हो।
हो। बिहान पख चाहिँ पहिलो पटक हेली आउँदाखेरि चाहिँ हानेको, तर दोस्रो पटक आउँदाखेरि चाहिँ जिपिएमजीमा समस्या भएको भन्ने बुझिन्छ होइन सर?
हो त्यही मुख्य कुरा त्यही हो।
तपाईँले पनि त्यही बुझ्नु भएको छ?
त्यति बेला हाम्रो समस्या भयो यो पहिलो चाहिँ त्यही डाँडामा बस्यो त्यहाँ, त्यो बसेपछि त्यहाँ चाहिँ जिपिएमजीले हानेर अनि हेलिकप्टर चाहिँ फेरि बोरागाउँ लगेर बसाल्यो होइन, क्षति भयो।
त्यो कुन चाहिँ डाँडामा थियो? त्यो डाँडामा होइन? हो, क्षति भयो,
त्यसै दोस्रो पटक अलि त्यहाँ अब खतरा हुने भयो भनेर अलि साइडतिर चाहिँ बसाल्यो।
बसाल्यो।
त्यो बसालिसकेपछि बल्ल चाहिँ अलिकति चाहिँ उसको पनि लडाइँ चाहिँ सफल भएको जस्तो, लडाइँ जितेको जस्तो अनुभूति उसले पनि गरेको।
हो, माओवादीको सेनाहरूको चाहिँ उता उताका गाउँहरूमा चाहिँ मेचहरू चलिरहेको थिए भन्ने छ है सर? मेचहरू चाहिँ
यस्तो छ। अब त्यति बेला चाहिँ हाम्रा मेसहरू, हामी पनि त्यही मेसमा थियौँ, त्यहाँ मेसहरू चलिरहेका थिए।
हो गाउँमा।
त्यहाँबाट चाहिँ बोकेर ल्याउने अब पनि सम्भावना भएन, ल्याएको चिज पनि अलिअलि एकदम बाँड्दा बाँड्दै सिद्धिने भयो होइन।
हो हो
अब त्यत्रो जनमुक्ति सेनाहरू भएको, फेरि अलि मेस अब नजिक गराउँदाखेरि पनि त्योमा पनि आर्मीले हमला गर्ने खालको एकदम अवस्था बन्यो।
हो हो।
अलि त टाढा बनाउँदाखेरि हामीले जसरी पुर्याउनु पर्थ्यो यहाँ पुर्याउन सकिएन होइन। त्यो खालको एकदम समस्या चाहिँ भयो। मेसहरू
घाइतेहरू पनि त्यही गाउँतिरै लग्यो सर?
घाइते चाहिँ गए गाउँतिर सबै घाइतेहरू चाहिँ त्यो डाँडातिर उता हुँदै त्यहाँ उपचार, त्यहाँ जनताहरूको घर दैलोमै बसेर उपचार गर्ने, जनताहरूले नै उपचार गर्ने होइन।
हो
त्यति बेलाका चाहिँ डक्टरहरू भनेका एकदम त्यही गाउँ समाजकै एकदम चाहिँ तपाईँको चाहिँ डक्टरहरू जनमुक्ति सेनाले चाहिँ घर घरमा फालेर उपचार गरेको कुरा पनि अहिले पनि त्यहाँ गाउँमा सुन्न पाइन्छ होइन, बुझ्न पाइन्छ।
हो हजुर
उपचार गरेका डक्टरहरू पनि अहिले हामीसँगै हुनुहुन्छ।
हो।
त्यस्तो खालको अवस्था थियो।
दोस्रो पटकको त्यो आक्रमणमा चाहिँ वरिपरिका गोठहरू पनि हेलीले हान्दाखेरि जलेको भन्ने सुनिन्छ होइन सर? भैँसीहरू ढलेको भन्ने सुनिन्छ।
त्यस्तो यो यस्तो यो हामी यहाँ त टाढा टाढा यो कस्तो थियो भन्दाखेरि यो वरिपरि पुरै जनताको चाहिँ विजय जुलुस जस्तो एकदम घन्किराखेको थियो होइन।
ए अर्को दिन चाहिँ उही दिन पनि ए आक्रमण भयो,
अब होइन उही दिनै पनि जति बेला सुरु भयो होइन विजय जुलुसहरू एकदम डाँडा काँडामा विजय जुलुसहरू एकदम मनाउने, त्यसपछि चाहिँ बाजा गाजाहरू घन्किने होइन, नारा जुलुसहरू गर्ने, यो वरिपरि यो गाउँभरि यिनी वरिपरि डाँडाभरि यो ब्यारेक जति देखिन्छ त्यस्तो खालको एकदम आक्रमण भइसक्यो त्यस्तो खालको थियो।
नारा जुलुस गर्ने, यो गाउँभरि आक्रमण भइसकेपछि
अब उसले पनि आर्मीले पनि के गर्थ्यो भन्दा त्यहीँ पो छ कि भनेर चाहिँ अब सिधै हान्ने होइन, हतियारहरू एकदम त्यो जहाँ जुलुस गर्छन् जहाँनिर एकदम चाहिँ दमाहरू बजाउँछन् अथवा विजय जुलुसहरू गर्छन् त्यो गाउँ गाउँमा पनि हान्ने बेला चाहिँ कहीँ कहीँ क्षति भएको, त्यस्तो खासमा चाहिँ क्षति भएको चाहिँ होइन।
त्यो गाउँ गाउँतिर
सामान्य चाहिँ लडाइँ लड्दाखेरि चाहिँ अलिअलि क्षति त भइहाल्छ, तर खासमा चाहिँ उसले चाहिँ त्यसरी हान्दाखेरि चाहिँ क्षति भएको हो।
हो। हजुर, अहिले चाहिँ यो हटेको रहेछ, खासमा चाहिँ आर्मीहरू चाहिँ हट्नु भएको रहेछ। यो के कारणले चाहिँ यो ब्यारेक छोड्नु भएको सर?
यो मुख्य कुरा त यस्तो हो, मुख्य कुरा के हो भन्दाखेरि यो व्यक्तिको जग्गामा बसेको छ आर्मी, त्यसपछि चाहिँ केही सार्वजनिक जग्गाहरू छ।
ए हजुर
अब यहाँ व्यक्तिको जग्गामा भाडा, वार्षिक भाडा दिनुपर्ने, त्यो भाडा चाहिँ गृह मन्त्रालय यहाँ चाहिँ रक्षा मन्त्रालय अन्तर्गत उसले चाहिँ दिन सक्दैन कि जग्गा किन्ने कि चाहिँ भाडा दिन नसक्ने भन्ने हुइप जारी गरिसकेपछि सर्कुलर जारी भयो होला उहाँहरूको एकदम चाहिँ ब्यारेकमा।
हो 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 ए हो
त्यो भइसकेपछि यहाँ चाहिँ जग्गा धनीसित पनि छलफल भयो, जग्गा धनीसित पनि मूल्य मिलेन होइन, नमिल्दाखेरि उसले चाहिँ सरकारी मूल्य बराबरको दिने, त्यसमाथि अलिअलि थपेर दिने, त्यसपछि चाहिँ उनी यहाँ जग्गा धनीहरूले फेरि अलि बढी भन्ने, त्यो भएर जग्गा नमिलिसकेपछि उहाँहरू चाहिँ जानुभयो।
हो ए हो हो हो।
अब हामी
तपाईँहरूलाई लाग्ने कुरा चाहिँ के सर, यो ऐतिहासिक ब्यारेक पनि हो यो सर होइन? शान्ति प्रक्रियामा माओवादीलाई अवतरण गराउनुमा खारा ब्यारेकको ठुलो हात छ पनि भन्छन् होइन सर?
ठुलो एकदम हो।
यसलाई युद्ध सङ्ग्रहालयमा चाहिँ रूपान्तरण गर्नु पर्थ्यो या संरक्षण गर्नु पर्थ्यो, यो साझा सम्पत्ति हो। हिजोको त्यो जनयुद्ध एउटा इतिहास बनेको छ सर होइन? आज त्यो राज्य पक्षको पनि हो, तत्कालीन लड्ने विद्रोही शक्तिको पनि हो, आम नागरिकको पनि यो साझा सम्पत्तिको रूपमा चाहिँ विकास गर्नु पर्थ्यो भन्ने, युद्ध पर्यटनसँग जोड्नु पर्थ्यो भन्ने कुरा केही छ सर यहाँ?
यसमा यस्तो छ, यसमा त हुने भइहाल्यो नै। अब हाम्रो त्रिवेणी गाउँपालिकाले चाहिँ करोडौँ खर्च गरेर चाहिँ युद्ध सङ्ग्रहालय बनाउँदैछ यही माथि डाँडोमा होइन।
हो हो ए हजुर हजुर
झन् यो चिज हुँदाखेरि त झन् सुनमा सुगन्ध हुने भइहाल्यो।
हो हो
किन भन्दाखेरि इतिहास एकदम लेखेको एकदम ठाउँलाई चाहिँ होइन हामीले चाहिँ बिर्सिनु हुँदैन।
हो हो
एउटा भनिसकेपछि अब यसलाई चाहिँ युद्ध सङ्ग्रहालयको रूपमा चाहिँ बनाउनु पर्छ।
हो
अब सम्भवतः गाउँपालिकाले यसको चाहिँ सहजीकरण समन्वय गर्नुपर्छ।
हो
अब गरिसकेपछि चाहिँ यसलाई चाहिँ ऐतिहासिक ठाउँ हो, यो देश तक भन्दा पनि विदेशसम्म पनि मान्छेहरूले चाहिँ चिनेको ठाउँ हो होइन।
हो
भनेपछि यहाँ कसरी लडेका रहेछन्, जनमुक्ति सेनाहरू कसरी लडेका रहेछन् अथवा आर्मी कसरी लडेको रहेछ भन्ने इतिहास पनि यहाँ झल्किन्छ।
हो हो
सबै कुरा झल्किने हिसाबले यसलाई चाहिँ युद्ध सङ्ग्रहालयको रूपमा बनाउँदाखेरि धेरैभन्दा धेरै उचित हुन्छ। हाम्रो सल्लाह सुझाव पनि त्यही हुन जान्छ, हामीले भन्ने कुरा पनि त्यही हो।
हजुर। हस्, आज समय दिनुभएको पनि धन्यवाद सर।
ल धन्यवाद सर, हजुरको म भेट भयो, अब यो म संयोगले भेट भयो, अब यो योजना पनि थिएन, यसको लागि हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ।
हो, समयले भेट भयो। हो, योजना पनि थिएन होइन? हो,
नमस्ते, मेरो नाम चाहिँ खिमबहादुर ओली, घर चाहिँ यस त्रिवेणी गाउँपालिका वडा नम्बर 6, यो ब्यारेक नजिकै पर्छ।
यही नजिकै होइन, छिमेकी।
हजुर, छिमेकी। हजुर,
आज त हामी यो रुकुम खाराको ब्यारेकमा आइपुग्यौँ सर होइन? सायद सङ्कटकाल भइदिएको भए या आर्मीहरू यहीँ नै भइदिएको भए यो सम्भावना हुने पनि थिएन। संयोगवश आज भेट पनि भयो सर। यो माओवादीहरूले दोस्रो पटक हमला गर्दाखेरि चाहिँ तपाईँले बुझेअनुसार चाहिँ जनमुक्ति सेनाहरूले चाहिँ कसरी हमला गरेका थिए भन्ने चाहिँ छ सर, र यहाँको यिनी संरचनाहरूको विषयमा थोरै जानकारी दिनु न।
धन्यवाद सरलाई। हामी चाहिँ उतिखेर अलिकति सानै उमेर थियो होइन, 59 सालमा पहिलो आक्रमण हुँदाखेरि यहाँ चाहिँ के थियो भने हामी सानो बच्चा, यहाँ ननस्टप 2 दिनसम्म कुनै पनि हतियारको आवाज बिना अरू केही पनि थिएन, पुरै आवाज नै पड्केको पड्केको थियो।
हो, पड्केको पड्के।
हाम्रो अब यो घर अलिकति तल पऱ्यो, हामीले एकदम हेर्दाखेरि घर नजिक थियो, बुवाले यसो हेर्दाखेरि अनि त्यहाँबाट यहाँबाट गोली गएछ हेर्नुहोस्, त्योमा अलि पिलरवाला घर भएको कारणले त्यो बच्ची हेर्नुहोस्।
हो,
अनि त्यसपछि भोलिपल्ट बिहान चाहिँ लासहरू टन्नै थियो सर, प्रत्येक ठाउँमा यतातिर तलतिर यतातिर हरेक ठाउँमा चाहिँ लासहरूलाई चाहिँ एकीकृत गर्यो के अरे उसले आर्मीले। अनि त्यसपछि त्यो एकीकृत गरेर एकै ठाउँमा जम्मा गरेर चाहिँ एक ठाउँमै कति 107 जना कति भन्दै थियो, त्यति चाहिँ सङ्कलन गरेर एक ठाउँमा चाहिँ जम्मा गरेको थियो।
ए हो,
र यहाँ के छ भने अब युद्धकालमा चाहिँ कसैलाई यहाँ आउन चाहिँ प्रवेशै थिएन सर। यो चाहिँ त जब यो अहिले पनि के छ भने आर्मीले यो जग्गाको कुरा नमिलेर चाहिँ अहिले चाहिँ हस्तान्तरण नगरेको कारणले गर्दा यहाँ मान्छेहरू आइराखेको छ।
थिएन। हो हो
अब यो के छ भने अब यो जग्गा के छ भने केही पर्सेन्ट चाहिँ ऐलान जग्गा छ होइन, कोही चाहिँ नम्बरी जग्गा छ र केही चाहिँ हाम्रो यो कृषि शाखा, जिल्ला कृषि शाखा अन्तर्गत कृषि पशु कृषि शाखाले चाहिँ अलिकति केही भाग तल चाहिँ जग्गा छ।
हो, ए
त्यसकारण सबै जग्गा चाहिँ अब नभएको कारणले गर्दा यहाँ चाहिँ जग्गा हस्तान्तरण गर्न नसकेको कारणले गर्दा नेपाल आर्मी चाहिँ यहाँ बस्न सकेको होइन।
हो
किनभने जग्गाको कुराकानी मिलेन, जग्गाको कुरा मिलेको भए चाहिँ यहाँ बस्न सक्थ्यो।
हो, हजुर,
र उसले के भन्यो भने अब रक्षा मन्त्रालयबाट उसले के भन्यो भने अब जग्गाको भाडा तिर्न सकिँदैन, यो जग्गालाई यसलाई चाहिँ उठाउनुपर्छ भनेर चाहिँ उठाएको।
हो,
र अहिले चाहिँ के छ भने हाम्रो समन्वय नभएको कारणले गर्दा जस्तै हाम्रो स्थानीय तह पनि, म स्थानीय यही गाउँपालिका पनि कार्यरत छु, स्थानीय सरकारसँग समन्वय नगरेर होइन, अहिले पछिल्लो चरणमा के हुन्थ्यो भने कम्ती पनि स्थानीय सरकारसँग समन्वय गरेर कसरी जाने के गर्ने भने पटक पटक हाम्रो त मिटिङ बस्यो यो जग्गाको विषयमा, तर यो टुङ्गो लाग्न सकेन।
उठाएको है, हजुर, ए
त्यसपछि 81 चाहिँ आर्मी उठिदियो। त्यसपछि चाहिँ अब हाम्रोसँग अलपत्रैमै छ।
अहिले अलपत्र छ यो।
अब हामीलाई अब यो नेपाल आर्मीले अझै पनि यो जग्गा हस्तान्तरण गरेको छैन। यदि हस्तान्तरण गयो भने अब यो त्रिवेणी गाउँपालिकालाई यो हस्तान्तरण रूपमा गरेर सकेपछि पछि चाहिँ यसलाई युद्ध सङ्ग्रहालयको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा लाग्छ।
हजुर, संरचना त असाध्यै अप्ठ्यारो रहेछ होइन सर? यहाँको भूगोल पनि अप्ठ्यारो
यो भूगोल पनि कस्तो छ भने हेर्नुहोस्, अहिले तपाईँले भर्खर चाहिँ अलिअलि मात्रै बङ्कर देख्नु भएको छ। यो पहिले चाहिँ यति थियो कि हेर्नुहोस्, यो बङ्करै बङ्कर छ, मान्छेभरि पुरै चाहिँ बङ्करभित्र हुने जस्तो थियो, बाहिर कुनै पनि नहुने संरचना केही पनि थिएन। र भित्रै भित्रै चाहिँ योभन्दा मुनि देख्नुहुन्छ जबरजस्ती हेलिकप्टर बसेको ठाउँ, यो तल्लो मुनि लास्ट यो लडाइँको बेलामा तल बसेर हेलिकप्टर घाइते भएदेखि त्यो हेलिकप्टरलाई बोरा गाउँमा लिएर अर्को जबरजस्ती चाहिँ यो ठाउँमा हेलिकप्टर बसेको कारणले गर्दा फेरि जबरजस्ती यहाँ बसाले।
हो
त्यसपछि झन् त्यो के भने नयाँ आएको सेनाले झन् अब फायरिङहरू बढी गएको कारणले त अब धेरै कम्युनिकेसन ग्याप भएर होला के भएर हो होइन।
हो,
र यो देख्न सक्नुहुन्छ यहाँनिर बङ्कर छ एउटा, त्यो बङ्कर यो दुईजना महिला जनमुक्ति सेना चाहिँ यहीँ आएर यो ठाउँमा आएर नग्न अवस्थामा चाहिँ लडाइँमा हतियारसहित यहाँ आएर चाहिँ यहीँमा मरेको थियो।
क्षति बढी भयो। यो बङ्कर,
र यसलाई यो बङ्करमा यसलाई चाहिँ शान्ति स्मृति यो बङ्कर भन्छ।
यो बङ्करमा
त्यस कारणले यसलाई चाहिँ प्रत्येक यो महिनाको लास्टमा चाहिँ नेपाल दोस्रो आक्रमण हजुर, अनि यो दोस्रो आक्रमण यो प्रत्येक महिनामा चाहिँ उसले आर्मीले चाहिँ एउटा कुखुरा काटेर चाहिँ रगत चढाउने काम गर्थ्यो।
यो दोस्रो आक्रमणमा होइन सर?
किन भन्दा यो ठाउँमा चाहिँ आएर पनि महिलाहरू कति साहसी हुँदो रहेछन्। दुईजना महिला चाहिँ यहाँ आएर नग्न अवस्थामा हतियारसहित यहाँ आएर चाहिँ मरेको थियो। यही बङ्कर लास्ट भनेको लगभग लगभग आइसक्यो भने यो त नजिकै छ, ब्यारेक त नजिक छ होइन, 10 मिनटमा अगाडि योसम्म आएर चाहिँ यहाँसम्म आइपुगेको थियो भन्ने कुरा मैले सुनेको।
आइसकेको नजिकै 10 मिटर हो। त्यो बेलामा तपाईँहरूले सुन्नुभयो होला या देख्नुभयो होला, त्यति बेलामा माओवादीको शवहरू चाहिँ दोस्रो आक्रमणको पछिल्लो दिन होइन सर, 12-1 बजेभन्दा पछि चाहिँ छरपस्तै मात्रामा नै थियो अरे भन्ने नै सुनिन्छ नि होइन सर?
धेरै ठाउँमा थियो यो ब्यारेकभन्दा यो भित्र चाहिँ हामीले अब देख्ने कुरो भएन।
भएन।
बाहिर चाहिँ धेरै ठाउँमा चाहिँ के थियो भने घाइते अवस्थामा होइन धेरै कुराहरू यो त छेउछेउमा तलतिर धेरै लासहरू थियो।
हो,
लासहरूलाई फेरि के गर्यो भने आर्मीले जबरजस्ती यहाँको
जम्मा गरेर एउटा कुन ठाउँमा गाडेको भन्ने सुनिन्छ होइन?
जनतालाई ल लास त आफूले उठाएको होइन, जनताहरूलाई दिएर यहाँ चाहिँ लास उठाउनु पऱ्यो भनेर यो लास चाहिँ एकै तल गरेर त्यसपछि चाहिँ एक ठाउँमा चाहिँ उसले चाहिँ गाडेको।
त्यो दिन त तपाईँहरू सानै भए पनि सुत्न सक्ने अवस्था त भएन होला होइन?
हाम्रो सक्ने अवस्थै थिएन। यहाँ त बाटोमा रातभरि लडाइँको एक मिनट पनि खाली छैन, पट्केको पट्के छ होइन, हतियारहरू पड्किरहेछ, वारिपारी हल्ला खल्ला भइरहेछ। त्यस दिन भोलिपल्ट त यति बेला 4 बजीतिर त कस्तो थियो भने यो सेनाहरू मजाले लाइन लागेको, जनमुक्ति सेनाहरू यो डाँडाबाट त्यसरी, त्यो डाँडाबाट यसरी, आर्मी मजाले देखिरहेछ तर फर्किरहेछ मजाले, यो डाँडाबाट यसरी यसरी मजाले फर्किरहेको थियो कि त्यो आर्मीहरू पुरा बाटो गरेर हामी त डरले चाहिँ कता कता लुक्ने के गर्ने भन्ने लागेको थियो होइन।
गइराखेको फर्किराखेको नि सर?
त्यतिखेर अब डर लागिरहेको थियो।
हजुर, तपाईँहरूको घरतिर क्षति त भएन नि, भौतिक क्षतिहरू केही भएन होइन?
तर त्यस्तो अब घरहरू अब टाढा टाढा अलिअलि भैँसीहरू मऱ्यो होइन, अब ठुल्ठुलो हतियारहरू यहाँबाट पठायो, के के भन्छ त्यो हतियारहरू चाहिँ यहाँबाट पठाएर अनि चाहिँ त्यहाँ चाहिँ घाइतेहरू मान्छे अलिअलि घाइते भयो, तर भैँसीहरू मरे यता पारितिर, त्यतिसम्म क्षति भएको थियो।
हो हो हो,
यहाँ गाउँको चाहिँ यहाँ यो एरियाको नजिकको चाहिँ समुदाय स्तरमा कुनै चाहिँ त्यस्तो मरेको थिएन।
हजुर। अर्को दिन त्यो बिहान पख चाहिँ अन्तिम पटक चाहिँ हेली अवतरण गरेको भन्ने सुनिन्छ सर होइन? यसैमा रहेछ होइन?
यो यही एरियामा गरे, तलतिर बस्यो, तल घाइते भयो, त्यसपछि चाहिँ यो एरियामा जबरजस्ती
ए एरियामा पहिलो पटक आयो, जनमुक्ति सेनाहरूले चाहिँ त्यसलाई क्षति बनाएर पठाए, दोस्रो पटक आयो।
त्यसलाई क्षति गरेर पठाइदिए। त्यसपछि के गर्नु त लास्ट अवस्थामा चाहिँ यहाँ यही अवस्थामा बसेर जबरजस्ती यहाँ बहाले चाहिँ नयाँ टोली चाहिँ यो आर्मीको नयाँ टोली यहाँ ल्याएर त्यसपछि फेरि यो चाहिँ अब सुरु गर्यो।
हो
अब नयाँ टोली अब त पानी खान पाइएको छैन, 2 दिनसम्म लडेको छ होइन।
हो,
त्यस्तो अवस्थामा अब नयाँ टोली ल्याएपछि बल्ल अनि ब्याग अलिकति कम्युनिकेसन ग्याप भएको हो।
यो यताको भूगोल चाहिँ भिर हो सर खासमा, हामी जुन उभिया छौँ नि यताको
यता भिर, यता पनि ल, यता पनि भिर छ, यता पनि भिर छ। हतियार यताबाट पठाएको पनि यतातिर जस्तै बमहरू पनि पठाएको यतातिर जान्छ, यो डाँडामा केही पनि छैन, भित्र बङ्करै बङ्कर छ, पुरै एरियामै बङ्कर छ, आर्मीहरू सब भित्र छ।
हो हो।
अनि हतियार जता पठाए पनि अब फाले पनि त आफ्नै साथीहरूको क्षति भएको थियो।
उताको त्यो गाउँ चाहिँ कुन गाउँ सर?
यो खारा पर्छ सर।
उताको चाहिँ खारा।
यो खारा कस्तो हो भने सर, यो एकै ठाउँका जनताहरू घाँस काट्न गएको होइन, कोही चाहिँ दाउरा काट्न गएको, एकैपटक चाहिँ 15 जना लाइन लगाएर मारेको त्यो ठाउँ। यो गाउँ बस्ती नै आगो लागेर भएर यो धेरै ठाउँ यो पुरै बस्ती नै आगो लागेको थियो।
यो पारीको सिङ्गो गाउँ नै
यो सिङ्गो गाउँ नै आगो लगाएको भन्ने सुनिन्छ है सर। यो तलको बाटो चाहिँ रुकुमकोट जाने बाटो,
यो चाहिँ यो सदरमुकाम जाने बाटो हजुर, राप्ती राजमार्ग हो।
सदरमुकाम जाने बाटो होइन सर? ए यताको अगाडिको गेट साइडको भूगोल चाहिँ अलि सजिलो जस्तो पनि छ होइन सर?
उतातिर अलिकति सजिलो छ, तर अलिकति पारीको भाग फेरि उँचो भएको कारणले उता पनि अलिकति डेन्जरस छ। किन भन्दाखेरि त्यो भाग यो सजिलो देखे पनि पाल्नु भाग चाहिँ अलिकति हाइटी छ नि, त्यहाँबाट त्यहाँ यताबाट लडाइँको हिसाबले त्यो पनि एकदम जोखिम भएको कारणले गर्दा यहाँ चाहिँ धेरै क्षति भएको अनुमान गरिन्छ।
हो, हाइट छ।
अब
हो, युद्धको मारमा यो खारावासीहरू, खासमा यो छेउछाउका वासीहरू असाध्यै धेरै नै पर्नुभयो। तपाईँहरू त्यति बेलामा पछि माओवादी सेनाहरू फर्किसकेपछि राज्य पक्षबाट चाहिँ दुःख दिने काम त भएन नि है?
त्यस्तो भएन। यो के भने भोलिपल्ट पनि यहाँ लडाइँको पछि अब के भयो भने चाहिँ अब यहाँको जनता कोही पनि मरेन।
हो
यो एरिया के भने छुट्टै एरिया छ क्या, यो गाउँ यो के ब्यारेक बसेको ठाउँ छुट्टै भएको कारणले गर्दा जस्तै सदरमुकाम जस्तो जस्तै वरिपरि अलिक गाउँ बस्ती धेरै भएको भए अलि रिक्स बढी हुन्थ्यो।
हो
यो छुट्टै छ।
हो हो
त्यसै बाहिरबाट आएको मान्छे अब सेनाहरू सबै बाहिरै छ, यहाँको अलि यो एरियामा नजिक नजिक गाउँ त्यस्तो ठुलो छैन, त्यसै कारणले त्यो अलिकति त्यो सम्भावना कम भयो, डर त लाग्यो।
हो हजुर सर। हो सर, अन्तिममा अहिले ब्यारेकको आर्मीहरू चाहिँ उठिसक्नु भएको छ होइन, के लागेको थियो सर यहाँको स्थानीयहरूले चाहिँ ब्यारेक चाहिँ बसिराखे जस्तो हुन्थ्यो जस्तो थियो कि के थियो सर खासमा चाहिँ?
अब हाम्रो सन्दर्भमा त के छ भने यो त्रिवेणी गाउँपालिकाको सन्दर्भमा त आर्मी बसेको भए धेरै राम्रो विपद व्यवस्थापनलाई धेरै कुरामा आर्मीलाई धेरै सहयोग हुन्थ्यो।
हो
त्यस कारणले यो डाँडामा आर्मी थियो, त्यो डाँडामा गाउँपालिकाको भवन छ, माथि चाहिँ झुल्नेटा बस्ती छ।
हो हो हो
यो एकदम एरियामा के हुन्थ्यो भने धेरै आर्मीहरूलाई हामीले विपद व्यवस्थापनमा प्रयोग गर्न सकिन्थ्यो भन्ने लाग्थ्यो कि योलाई यो ठाउँलाई केन्द्रित गरेर राखेको भए अब आर्मी चाहिँ आफ्नै सिस्टम हुँदो रहेछ होइन।
हो
अब उसले चाहिँ अब जानकारी दिएर अब हामीले पहल त गऱ्यौँ गर्दा, तर पछिल्लो चरणमा अलिकति सहकार्य भएन आर्मीसँग, त्यति सहकार्य भएन।
भएन। हजुर
अब आर्मी आएर आफै चाहिँ यो भवनहरू भत्कायो।
हो
अब यहाँ हामीलाई हस्तान्तरण पनि गरेको छैन गाउँपालिकालाई होइन, आफ्नै अब त्यसपछि अब यो एरियालाई अलिकति घेराबार चाहिँ गरेको रहेछ।
हजुर।
त्यसपछि अब हस्तान्तरणको प्रक्रिया अघि बढ्छ होला।
यो चाहिँ चर्चित रुकुम खाराको ब्यारेकको संरचनाहरू हो। म तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउँदैछु। यति बेला यहाँ चाहिँ आर्मीहरू हुनुहुन्न। यो चाहिँ यताको सेन्ट्री पोस्ट देख्न सक्नुहुन्छ। अनि यो बङ्करहरू हेर्नुहोस् त, यो बङ्करहरू यस्तो मजबुत तरिकाले बनाइएको छ कि सामान्य मान्छेले कल्पनाभन्दा बाहिरको यो संरचनाहरू छ। हेर्नुहोस्, यो पारीको लेकदेखि नै त्यो झुल्नेटाको बजार हो, जो चाहिँ 2061 सालमा चैत्रको 25 गते माओवादी जनमुक्ति सेनाहरूले सैन्य हमला गर्दा सुरुमा चाहिँ करिब 5 बजेतिर चाहिँ उताको त्यो लेकभन्दा पल्लो चाहिँ झुल्नेटा भन्ने बजारबाट चाहिँ आक्रमण हुँदै आयो, भिडन्त चाहिँ हुँदै आयो। त्यसपछि यो भूगोल हेर्नुहोस् त, तलदेखि नै काँडे तारहरू लगाइएको छ। अनि यो अप्ठ्यारो भूगोल छ, यो चाहिँ एकदमै एकदमै अप्ठ्यारो भूगोल छ। र पारीको त्यो गाउँहरू चाहिँ प्रभाकरको टिम भएको, प्रभाकरको टिम आएको त्यो रुट हो। र खास गरेर पासाङको टिम चाहिँ पारीको त्यो लेकको बाटो हुँदै रोल्पा सल्यान हुँदै बाफीकोट हुँदै आएको टिम हो उताको चाहिँ। र यो संरचनाहरू देख्न सक्नुहुन्छ, यस्तो छ यहाँको संरचनाहरू। मैले सबै देखाउँदैछु यहाँको संरचनाहरू चाहिँ, खास गरेर यहाँ चाहिँ कस्तो छ भनेर चाहिँ। अनि यो सेन्ट्री पोस्ट देख्न सक्नुहुन्छ, यो सेन्ट्री पोस्ट छ। त्यसै गरेर चाहिँ यो खाराको ब्यारेकमा चाहिँ म आइपुगेको छु र यहाँ पनि चाहिँ यस्तो खालको संरचनाहरू बनाइएको रहेछ, देख्न सक्नुहुन्छ यस्तो खालको संरचनाहरू। काँडे तारहरू चाहिँ तलदेखि नै छ है, फेरि त्यहाँदेखि नै सुरु छ काँडे तारहरू चाहिँ। अनि म सबै संरचनाहरू चाहिँ देखाउँदैछु, देख्न सक्नुहुन्छ यो काँडे तारहरू यस्तो छ। अनि यहाँनिर चाहिँ यस्तो छ है, सबै बङ्करले घेरिएको छ है। यहाँको चाहिँ यो संरचनाहरू पुरै बङ्करले घेरिएको छ र असाध्यै अग्लो टापुमा रहेछ यो चाहिँ। यहाँ चाहिँ यो बिजुलीहरू पनि छ, करेन्ट लाग्न सक्ने सम्भावना पनि हुन्छ नि यो त। त्यसपछि यो चाहिँ सेन्ट्री पोस्ट भयो। सेन्ट्री पोस्ट चाहिँ कस्तो छ भनेर चाहिँ मैले अरू पनि देखाउने छु। त्यसपछि म यहाँ आउँछु। यो चाहिँ पुरै काँडे तार, यो चाहिँ मुख्य सेन्ट्री पोस्ट। यहाँ चाहिँ यो चाहिँ सेन्ट्री पोस्ट चाहिँ यहाँनिर यस्तो छ। त्यसपछि यो चाहिँ सदरमुकामतिर जाने बाटो छ यसको मुनि चाहिँ, यसको मुनि। र यो चाहिँ गाउँ देख्नुहुन्छ। यो चाहिँ एउटा पोस्ट छ यहाँनिर। यो पोस्टमा चाहिँ जनमुक्ति सेनाका दुईजना महिला सेनाहरू चाहिँ यो पोस्टमा फायरिङ गरिराखेको आर्मीको हतियार नै खोज्न आएको भन्ने बुझिन्छ यो पोस्टमा चाहिँ। त्यसपछि उहाँहरू चाहिँ यहीँनिर चाहिँ शहादत भएको, त्यस कारणले गर्दाखेरि चाहिँ यो पोस्ट चाहिँ यो पोस्टमा चाहिँ त्यसकारण चाहिँ यो पोस्टमा आर्मीले चाहिँ प्रत्येक दिन चाहिँ पूजा गर्थ्यो भन्ने पनि सुनिन्छ यहाँको स्थानीय बासिन्दाहरूको कुरा अनुसार। र यो संरचनाहरू देख्न सक्नुहुन्छ, संरचनाहरू चाहिँ यसरी निर्माण गरिएको छ। यो संरचनाहरू हो खारा ब्यारेकको। यहाँ चाहिँ केही महत्त्वपूर्ण कुराहरू थिए होला, त्यसकारण पनि यहाँ चाहिँ यो काँडे तारहरू राखिएको छ। सम्भवतः यो चाहिँ अलि अप्ठ्यारो भूगोल भएको कारणले पनि यहाँबाट चाहिँ त्यसपछि यो काँडे तारहरू छिचुल्दै म पल्लो साइडमा जान चाहन्छु। यहाँबाट चाहिँ त्यसपछि यो संरचनाहरू यस्तो छ, देख्न सक्नुहुन्छ, यस्तो छ है। मौसम खुलेको छ यति बेलामा, राम्रो मौसम भएको छ। यो काँडे तारहरू हेर्नुहोस् त, यस्तो छ काँडे तारहरू, यस्तो चाहिँ डर लाग्ने छ काँडे तारहरू। खासमा चाहिँ अब यो यताको भूगोल चाहिँ यो ब्यारेकको भयो नि, यो ब्यारेक भयो, यो ब्यारेकको यता झुल्नेदा साइडको यो तिर चाहिँ पासाङ नेतृत्वको मध्य कमानको टिम लडेको भूगोल हो यो चाहिँ, मध्य कमानको टिम लडेको हो यो चाहिँ। अनि सेन्ट्री पोस्टहरू पनि देख्न सक्नुहुन्छ। प्रत्येक 20 मिटर 20 मिटरको समथिङ 15-20 मिटरको बिचमा चाहिँ सेन्ट्री पोस्टहरू बनाइएको छ। अनि चारैतिर चाहिँ हिँड्ने बाटोहरू पनि यसरी चाहिँ बङ्कर नै बनाइएको छ कि यहाँ चाहिँ सबै हिँड्ने ठाउँहरू पनि। अनि यो चाहिँ मुख्य सेन्ट्री पोस्ट रहेछ यो ब्यारेकको, यो ब्यारेकको चाहिँ सेन्ट्री पोस्ट छ यहाँनिर चाहिँ। अनि त्यसपछि देख्न सक्नुहुन्छ यताको यो भूगोल चारैतिर चाहिँ काँडे तार नै काँडे तार लगाइएको छ, देख्न सक्नुहुन्छ। चारैतिर काँडे तार छ, काँडे तार नै काँडे तार छ, हेर्नुहोस् त चारैतिर यस्तो छ काँडे तारहरू, यस्तो छ चारैतिर, यस्तो छ। प्रभाकरको टिम चाहिँ यो भूगोलबाट चाहिँ लडेको थियो भने पासाङको टिम चाहिँ ठ्याक्कै उल्टो साइडमा यताको साइडबाट चाहिँ लडेको थियो खासमा। यसरी चाहिँ यो चाहिँ पासाङको टिम, प्रभाकरको टिम चाहिँ योभन्दा पछिल्लो चाहिँ भूगोलमा र यो भूगोलसम्म चाहिँ खासमा चाहिँ यो मध्य कमान या पासाङको टिम नै यो भूगोलसम्म चाहिँ थियो खासमा। यस्तो रहेछ अहिले यहाँको संरचना चाहिँ। अनि यो घरहरू अझै पनि बाँकी छ। यस्तो रहेछ यहाँको संरचना। असाध्यै धेरै अप्ठ्यारो छ भूगोल। योभन्दा पछाडि चाहिँ बाहिर गाउँहरू छन्, बस्तीहरू पनि छन्, बस्तीहरू देख्न सक्नुहुन्छ। बिचमा खोला छ, खोलाभन्दा पारी चाहिँ केही गाउँहरू छन् र यो संरचनाहरू पनि चारैतिर यो ब्यारेकलाई यसरी नै अघि चाहिँ काँडेतार, त्यसपछि बङ्करहरूले यसरी घेरिएको छ। हेर्नुहोस् त, यसरी चाहिँ घेरिएको छ खासमा।